बसिहाल्छ होइन।
उभिएर बस्ने हामी त।
यी मेन खेतालाहरू यहाँ छ।
हामी त उभिएर बस्ने होइन। उठ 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 सबजना उठ।
तिमीहरू हल्ला नगरिकन बस है।
हामी यहाँ
ल साथीहरू हामी लाग्यौँ। कोही कोही यहाँ अटोमा चढ्दाखेरि पनि उल्टी आउनु लाग्यो अरे। ल हाम्रो खेताला टोलीहरू सुरुवात भइसक्यो। ऊ माथिसम्म छ। घाम फेरि त्यस्तै लाग्ने भयो। आलु पनि रहेछ। यो के को बोर्ड हो त यो? ल खेताला टोलीको खाजा खाने
यहाँ ग्यास्ट्रिक बढेर मर्ने बेला भयो।
चिउरा पो रहेछ। त्याट ग्यास्ट्रिक हुने मान्छेले चिउरा खान्छ।
घट्दैन उहाँ।
ग्यास्ट्रिकको औषधि हेर माई बहिनी, तिमी बिहानै उठेपछि दुई दुई वास्ता मनतातो पानी।
म त सुरु गरिहालेँ ल।
हो त्यो दाल चाहिँ
मेरो जाला यो कसको जाला?
छिपेको थियो क्या सुँगुर, सुँगुर छिपेको थियो क्या।
त्यहाँको मान्छेले बिर खाँदैन भन्थ्यो, के अरे भुँडी नखाने।
लगभग लगभग पाक्न थाल्यो। ल झुप्पो झुप्पो छ, झुप्पो। यो खाइ हेरौँ है। ल साथी सबैमा नमस्ते नमस्कार। लासो फ्याफुल्ला टासी धेले झोरले सबैलाई समग्रमा नमस्कार छ। अनि आजको मेरो बिहानैको ब्लग सुरु भयो। आज चाहिँ ठ्याक्कै विशेष भन्नुपर्दाखेरि देवीधाप दिदीकोमा मकै गोट्ने कार्यक्रम छ। अनि धेरै दिन भएको थियो ब्लग पनि नबनाएको। आज चाहिँ यसो बनाउन भने अलिक फुर्सद नभएरै हो नबनाएको। फुर्सद चाहियो नि त होइन, कम्तीमा पनि आधी घन्टा एक घन्टा त टाइम दिनु पर्यो बनाउने बेलामा। त्यसपछि टाइमै हुँदैन एक त। अनि अर्को के भन्थ्यो, घामले गर्दाखेरि अलिक घर बाहिर निक्लिन अलिक असम्भव भएर। ल साथीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ भने आशा छ, भरोसा छ। नयाँ साथी छ भने कृपया सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, लाइक सेयर कमेन्ट गर्नुहोला। पुरानो साथीहरूले पनि लाइक सेयर चाहिँ गर्नुहोला अनि समय मिलाएर हेरिदिनु होला भनी अनुरोध गर्दछु। म चाहिँ ठ्याक्कै अहिले गोठ्ने रहेछु। हाम्रोतिर त पख्ने यहाँ देखाउँछु तपाईँहरूलाई। आउलु आऊ। यो चाहिँ लगभग लगभग अब यो एक महिनाभित्रमा पाक्छ। हेर्नु साथीहरू, यहाँ दुई चार बोट छ। यो खाएर के फ्याल्नु भनेर गाडेको थियो। यिनीहरू चाहिँ फेरि कोहीको चाहिँ अलिक सानो छ क्या। यता यो भोगटे सोगटे पनि फलेको छ। खासै अडिँदैन यो भोगटे, दुई चारवटा अडिएको छ यो। त्यही पनि यो पाकुन्जेलसम्ममा झरेर सिद्धिन्छ, कामै छैन। ल साथीहरू, ढुङ्गाको ओडार छ हाम्रो घर छेउमा, ठुलो ढुङ्गा छ नि त, यहाँ ओडार छ। यो 90 सालको भुइँचालोमा पनि नढलेको नलडेको रे भनेर भन्छ, तर भित्र चाहिँ एकदम डरमरो कोन्द्रा छ क्या। यस्तो छ, ठुलो भयङ्कर छ ढुङ्गा त। यहाँ माथि बसेर पहिले पहिले माथि बसेर शीतल खाइन्थ्यो। यो माथि ठ्याक्क राम्रो बस्ने ठाउँ छ कि यहाँ अहिले त पटर सटर राखेर छ। ल बिहानीको एक चरण सरर तपाईँहरूलाई देखाइदिएँ। घाम माथि आइपुगिसक्यो लगभग लगभग। अहिले चाहिँ 6:30 भयो। आज घाम राम्रै लाग्छ होला। हाम्रोतिर चाहिँ कन्टिन्यू एक हप्ता जस्तो भयो, बिहान कि बिहान कि बेलुका पानी परेकै हुन्छ। ल है त साथीहरू, हेर्दै जानु होला त। मेन खेताला,
यहाँ त कति बनाउनु परेको तिमीहरू त यता बसिहाल्छ होइन।
उभिएर बस्ने हामी त।
यी मेन खेतालाहरू यहाँ छ।
हामी त उभिएर भन्दैन। उठ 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 सबजना उठ।
तिमीहरू हल्ला नगरिकन बस है।
हामी यहाँ
ल वेदर यस्तो छ पुरै, पानी एकछिनमा अहिले दिउँसोतिर त कन्फर्मै पर्छ। अहिले यो सबै जम्मा हुन्छ यो बादलहरू, अनि यस्तो सेतोमा भएर कालोमा परिणत भएर पानी पर्ने हो।
कति मरे यिनीहरू त उहाँको यसो जुत्यो भने त मासै बढेको
ल साथीहरू, हामी चाहिँ अब जान लागेको, दुईजना अझै माइतीतिर आउनै बाँकी छ भाउजूहरू।
छोडिदियो क्या दाइ अरे फेरि।
ल साथीहरू, हामी लाग्यौँ। कोही कोही यहाँ अटोमा चढ्दाखेरि पनि उल्टी आउनु लाग्यो अरे, बस्न नपाइकन उल्टी आयो अरे। ल घाम यहाँ माथि पुगिसक्यो। हस् छोरा, मकै यहाँ कोही यति ठुलो ठुलो भइसक्यो। चाहिने जिन्दगानीमा। ल अब यो बाँझो अलिक बारमा सब ट्र्याक्टर लाएर अबको जेठ 1-1.5 महिनाभित्रमा धान रोपिन्छ।
ए घुम्न हिँडेको
त्रिवेणी हो। ल हामी चाहिँ ठ्याक्कै ताउखोलाको पुलमा।
हो।
ताउखोला खासै छैन अहिले त, भोलि पर्सि भयङ्कर हुन्छ, अहिले त छैन। यता आश्रमहरू छ,
भरे के भन्यो त्यहाँ त देखाएर दाखल कम्ती होला।
खासै छैन खोला अहिले।
बनाउँथ्यो
नेपाल मानव धर्म सेवा समितिको अब गुम्बा उकालो लाग्यौँ।
मेला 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 यताबाट तलबाट
ए धरान गाईघाट जाने बाटो छोडियौँ, अब यतातिर मोडियौँ लान मिर्चिया जाने। यता चाहिँ गाईघाट धरान जाने बाटो यो भइगयो। अब यता गुम्बा उकालो लाग्यौँ, मिर्चिया लान जाने बाटो।
यता नेपाल उता फेरि त्यो बाइकमा लगेको।
ल गुम्बा यो ए कटारीको गुम्बा। ल हेर्नु साथीहरू, अलिक राम्ररी देखिएन।
अझ त्यतिखेर खाँदा नहुँदो रहेछ।
किराँत राई यायोखा जाने बाटो। ल हेर्दै जानु होला साथीहरू। ल हाम्रो खेतालो टोलीहरू सुरुवात भइसक्यो। ऊ माथिसम्म छ। घाम फेरि त्यस्तै लाग्ने भयो। आलु पनि रहेछ।
आलु चाहिँ कहाँ छ?
यो के को बोट हो त? यो आलुको बोट त हो त यो।
यहाँ रोपेको थियो होला क्या। आलु खाऊ मकैबाट। मकाउ। यो त ठिक छ क्या, त्यो चाहिँ के गोड्नु है।
ल मकैको बोट चाहिँ सानो सानो छ। यो पछौटे रे, घाम खासै लागेको छैन, त्यो पनि पसिना आएको आएकै छ। हामी 5-6 जना छ।
ए भयङ्कर छ गरा, फेरि
आपा आमा के गर्दैछ?
दुई कट्ठाकै होला। यता सानो फोक्टा चाहिँ सिद्धियो है। भयङ्कर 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 घाम लाग्ने रहेछ आज, झ्यालक्कै जाने भयो। यतातिर हाइब्रिड मकैहरू फेरि ठुला ठुला छन्।
खाने आउन एकजनाकोमा किन
ल खेतालो टोलीको खाजा खाने
यहाँ ग्यास्ट्रिक बढेर मर्ने बेला भएको
चिउरा पो रहेछ। त्याट ग्यास्ट्रिक भने मान्छेले चिउरा खान्छ?
घट्दैन घट्दैन उहाँ।
ग्यास्ट्रिकको औषधि हेर माई बहिनी, तिमी बिहानै उठेपछि दुई ग्लास मनतातो पानी खाऊ,
म त सुरु गरिहालेँ ल। खुर्सानी छैन
मन तातो
ठिक्क।
चमचा अब
भाते औषधि नखाएको 4-5 दिन भयो, ढुस्सा भएर भएको छ।
तिमीले मैले भने जस्तो मान त औषधि खानु पर्दैन,
नुन
खान्छु पहिला पहिला त। खानु त कालो, खाने चिउरा अघि खाएको होइन नि, के खोजेको?
लागिहाल्छ।
बस अहिले पैसा, अहिले लौरोले पैसा निकाल।
पैसा दिनु भन्नु।
भित्र बस भित्र।
तक तक नगर तक तक। मैले त यो तपाईँले निकालेर नुन थपिदिएको यिनीहरूलाई।
खै त दाइलाई चाहिँ
छैन नुनै।
ल
ल गाइस, हामी यहाँ खाजा खान लागिरहेको छौँ होइन। तपाईँहरूले लाइक र कमेन्ट चाहिँ गर्नु नभुल्नु है त।
अलिकति हाल्नुहोस् त।
नुन लागेको छ अलिक।
खोर्सानी छ भने ल्याऊ है गाइस।
खुर्सानी खाने?
ल यो कपाल बनाउने
स्टेट मात्र
यस्तै स्टुडियोमै पाउँछ
ल ल त यो बनाइ यहाँ देखाउँदै बनाउँदै यस्तो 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 घुमाइदियो नि त ल।
उताबाट फर्काउनु भनेको।
यसलाई चाहिँ यस्तो यतापट्टि घुमाउने, यिनीहरूलाई यस्तो खालको
पहिलाको जस्तै रहेछ है।
मलाई केही देखाउनु न युट्युबमा केही पिक्स, अनि पो थाहा हुन्छ त।
घुमाउने क्या। हो ल म पहिले देखाउँछु साथीहरू, त्यो हेर्ने रे अनि मात्र बनाउने रे।
आमामा मोडेल चाहिँ लुगामा झरेछ।
खासै नापिएला जस्तो छैन तेरो नानी, अलिक झ्याप्पा पार्नु,
सेतो भएर ओ भगवान्, लु भात खान्छ।
झ्याप्पा गर्ने हो कि हुँदैन हो तपाईँले भने जस्तो यो स्ट्रेटनरले,
सरिता गुरुङ त त्यो छैन कि
सिधा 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 बनाइदियो नि त, उँभो ठाडो उँभो बनाइदियो।
कलरले मात्रै हुन्छ।
झन् बिग्रेला कहाँबाट बजेको यो आएको?
यसलाई चलाउनु नआएको हो कि यो नभएको है?
उसमा गएर
अँ मलाई आउँदैन चलाउनु।
पैसा लाउँछ नि।
सिधा हुने हो कि बाङ्गो केही हुँदैन यसले।
यो त
बना नि त सिधा लु।
कसरी
यस्तो पनि कोही भ्लगमा हाल्छ?
सरिता गुरुङ यो छैन क्या, त्यसले चलाउँदैन क्या अरे।
तपाईँ भ्लग बनाउनु सिक्नु पर्यो।
अनुहार देखाउँदैन हो।
त्यसले त एउटा त उयो के अरे बुढा हुने बेलामा चलाउँदैन,
कस्तो
यो होइन,
बुढा गइसकेपछि मात्रै चलाउँछ।
चाहिँ हाल्नु पर्ने,
हँ?
यो
कसरी
एउटा सिधै
होइन, त्यसको त साडी लगाएको छ।
चाहिँ बनाउनु पर्ने?
अब हेर्नु न अरूको भ्लगहरू।
त्यो पनि साडी लगाएको त हो त नि।
अर्को रातो छ क्या,
यो त बिचको
आइडी कतिवटा छ?
बुढा हुने बेला चलाउँदैन, एउटा झिकेर राख्छ।
स्टार्ट अघि भइसक्यो बिहानदेखिको।
एउटा छ अर्कै छ क्या साडी लगाएको।
यसले मलाई सिकाउँदैछ है भ्लग बनाउनुलाई साथीहरू।
मैले भेटिनँ, सर्च गरेको। तपाईँ कुन हो? भराइ सर्च गर्नु भन्नु तपाईँ कुन हो? सीता राई छ, मेरो त उयो त हो नि।
यसले त बिगारिदिन्छ कि क्या हो।
त्यसले उसले यो
नगर्नु के?
त्यसलाई मैले म्यासेज
के गर्नु?
यताबाट तान्न, यस्तरी तान्दै
अर्को आइडी चलाउँछ।
कपाल पनि छोटो न छोटो छ।
जाऊ हिँड उता किचनमा। ओइ
साडी त साडी, रातो साडी।
छोटै भए पनि त काम त गर्नुपर्ने हो नि त।
ल आऊ ल।
गरिरहेको छ।
स्याबास,
घरमा पनि सम्झिनुपर्छ।
स्याबास। खै भएन,
हुँदैन के, हुँदैन। यस्तो गर्ने हो कि यो मेरो बाङ्गो छ सिधा।
कर्ली कपाललाई मात्र काम दिने रहेछ।
ए
ल हाम्रो अब लन्च टाइम, खेतालो सिद्धियो काम गरेर
औ
लन्च टाइम हो। घाम अघि त खासै थिएन, अहिले पनि खासै छैन, तर गर्मी चाहिँ ज्यादै छ। पङ्खा फ्यारारा गरिरहेको छ, साउन्ड पनि खासै राम्रो आएको छैन होला। के को मासु खाने? सुँगुरको मासु नखाने रे त के बाहुन हो? फलफल खानु नि त। लु हिँड्नु लु, फुपूले फलफल मासु दिनुहुन्छ। लु हिँड।
उयो त बोटको निकाल्दा नाम चार्ज
ल ल बोसोहरू रहेछ, सुँगुरको मासु रहेछ, यो चाखिहालौँ न, यिनीहरूले खाँदैन यस्तो।
ए जेम्सलाई यो
तरकारी
नुन र नुन हाल्न,
मासु नखाने सुँगुरको
नुन चाहिँ रेन्ड है।
अनि यो जेम्स नखाने रे
ठुलो मान्छेलाई अहिले त मासु नखाने, मासु
यो ठुलो
फल मासु मात्र खाने रे यिनीहरू। फल मासु मात्र त उसको हुन्छ के रे, कुकुरको।
भए म पनि खान्छु।
कुकुरको खाने?
त्यहाँ छ त ऊ।
ल फलमल मासु खाऊ ल। ल फलमासी फलमासु रहेछ। ल फलमासी फलमासु।
अहिले दिएर जखम।
अहिले त मासु नखाने भन्दै थिएँ यो।
खान्थ्यो।
मलाई त्यहीँ हाल्दै दाल। ए बट्का फोटोमा पर्दैन, त्यहीँ हालिदिनु भाउजू मलाई त।
ल ल ल
खोइ त भेना अनि भेनाजु आउनु। यो मेन खेतालाहरू चाहिँ खानु थाल्यो। कम काम गरेछ आज यिनीहरूले। राम्रो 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 भन्न गाह्रो छ यिनीहरूको काम, फेरि खाने काममा बाहेक अरू केही छैन है।
त्यसो भए हात छोडौँ है।
छोडौँ छोडौँ ल।
ड्याम कि ड्याम।
नलैजाने खानु।
खाने खाने दुईटा मात्रै दिनु।
यो क्रिकेटलाई त खाना अघि नै दिनु पर्थ्यो नि त। यिनीहरू अलग अलग अघि नै एक ठाउँमा राखेर दियो हुन्थ्यो नि।
ल सुरु भयो हाम्रो साथीहरू।
भात त के हो त यो?
मुढा भएको भए सजिलो हुन्थ्यो नि।
ठिकै छ।
भाजु हो त्यो दाल चाहिँ
मेरो दाल यो कसको दाल हो?
छिपेको थियो क्या सुँगुर छिपेको थियो क्या।
त्यहाँको मान्छेले बिर खाँदैन भन्थ्यो, के अरे भुँडी नखाने।
उठा।
एक
न फलमासु ल।
घाँटीमा गाँडहरू केही निस्किन्छ नि, आयोडिनको कमीले भन्थ्यो नि पहिला पहिला, त्यही भएर आयोडिन निकालेको।
यति नै हो नि हाम्रो।
अझ एउटा हालिदिन्छु।
ल है साथीहरू, यतापट्टि चाहिँ रोइना रहेछ, यहाँ माथि खानु हुँदैछ भेनाजु, यहाँ माथि माथि छ, टिपेर हामीले यति राखेको छौँ, यतातिर पनि छ।
बोट पहिला देखाउनु।
ठुल्ठुलो छ क्या दाना।
हेर्नु त, उहाँबाट देख्छ सबै कभर आउँछ।
यो चाहिँ 5 रुपियाँको जोडी दिएछ। आउनु ल, छिटछिटो आउनु। केही त देख्दो रहेछ माथिबाट भने चाहिँ क्लियर देख्छ साथीहरू, यहाँ तलबाट चाहिँ नदेख्दो रहेछ।
निन्द्रामा उठायो।
ठुला ठुला छन् है लिची, ठुला ठुला छन्।
हाम्रो सीता दिदीको घरमा यस्ता ठुला ठुला लिची पाउँछन्। खाने हो भने गाई चाहिँ आउनुहोस्, रुपियाँ दाना रे। यति राम्रो फला छैन कि दिदी भेनाजीको मनै मिठो। अनि यो के अरे झन् मिठो।
लिची झन् मिठा,
पोतेर कहिले लगायो त अमिलो जस्तो लाग्यो।
अमिलो त छैन हौ कहिले पनि, काँचो पनि गुलियै छ।
उयो बोटको चाहिँ, उयो यहाँको बोटको चाहिँ अलि अमिलो रहेछ, उहाँ खाएको मैले, उहाँको।
एउटै किनकि ल्याउ न।
ल सबै झऱ्यो। ल लिची नै लिची।
गाइस हो।
ए
ल त माल झरे देखाउ त
हाल न टिपेर के बाटो
मुख बिगारेर खाने अरे क्या।
त्यो मिसलाई पनि ल्याइदिनु पर्ला लिच्ची टिपेर।
हेलो गाइस, मेरो यो लिची होइन,
मोबाइल पनि छ कि
उहाँ देखाइदिनु, उहाँ देखाइदिनु।
हर सालमा यति मिठो लिची फल्छ कि है, माफै छक्क परिरहेको छ बा।
मकै छक्कै मकै।
छानामा बसेर छक्का पर्नु भएको।
मैले लिची खाएर झन् ग्यास बढ्छ हेर साथी हो।
यो बोर्डमा पनि छ। यो चाहिँ अलिक के भन्छ, पछि फल्ने पछौटे। यहाँ पनि छ। यहाँ पनि लगभग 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 पाक्न थाल्यो। ल झुप्पो झुप्पो छ,
ल आगो सानो दाइ, आगो पनि बोलाउनु, कसैलाई पनि नबोलाउनु।
झुप्पो। यो खाइ हेरौँ है। थुक्क
तिमीलाई गोट्नु तिमीको ठेका हो त,
तर लिची पाक्ने बेला मात्रै बोलाउनु है।
झुप्पो।
तिमीको ठेका हो क्या,
ल है झुप्पो छ।
हजुर,
तिमीको ठेका हो यो।
लिची पाक्ने बेला मात्रै बोलाउनु नि फेरि।
अब झुप्पा लग्यो भने मान्छे होला।
ऊ त्यो झुप्पा पनि लग्यो अनि त्यहाँ प्लास्टिकभन्दा बेसी बनाइसक्यो त्यो चुम्री मुनि।
कत्रो लोभ लागेको हो नि।
टाउखोलामा भ्लग बनाउनु के
यो मान्छेलाई
यो वनको मान्छे, वनको मान्छे
माको कोडी वनको मान्छे
मनको मान्छे लिची खाँदै।
एकदम लोभ गरेछ। उहाँ पो झुप्पा झुप्पा पनि बोकेछ। अब थोरै छ यो माथि
चटपटे बनाएकै छैन।
अब बनाउँछु।
माथि माथि
होइन, को त अर्काको उयो फाल्छ।
उइ
पहिला फेदमा हेर्नु,
हेत्तेरिका
ए हो,
फेदमा किरा
त्यही त।
लोभ गर्ने मान्छे धनी कहिले हुँदैन नि फेरि, यो कुरो याद राख्नु।
खुट्टा उचालेर नाचिरहेछ।
ल बाई।